विषयमा तपाईँले के के राखिदिनु भयो र यसको बारेमा अलिकति बताइदिनु होला।
मैले हिजो मात्रै होइन, 14 तारिकदेखि बसेको, हिजो 22 तारिकसम्म बसेको जुन चाहिँ विधानसभा सत्र छ, यो विधानसभा सत्रमा मैले 6-7 वटा ठुल्ठुला इस्युहरूमा आफ्नो वक्तव्य पेश गरेँ। त्यसमा म विशेष गरेर अब तीनवटाको चाहिँ उल्लेख गर्न चाहन्छु। त्यो एउटा चाहिँ यो त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्ने, किनभने पहाडमा दुई स्तरीय, हामी त अब सारा देशमा राइट टु इक्वालिटी भारतको संविधानले सबैलाई बराबरको अधिकार दिन्छ, अनि सारा देशमा चाहिँ त्रिस्तरीय पञ्चायत चुनाव हुन्छ, हामी मात्रै चाहिँ किन वञ्चित हुने, होइन? अनि फेरि मैले यसमा एउटा संवैधानिक सङ्कट पनि पैदा गर्छ टु टायर पञ्चायत इलेक्सनमा, किन त्यो टु टायर पञ्चायत इलेक्सनलाई कसले निगरानी गर्छ भन्दा जिल्ला परिषदको भूमिका चाहिँ जिटिएले निभाउने अरे। अन्त जिटिए चाहिँ असंवैधानिक त्यो होम मिनिस्ट्री, होम डिपार्टमेन्टको उसमा नोटिफिकेसनमा चुनाव हुनेले चाहिँ इलेक्सन कमिसनले चुनाव गराएर जिताएकोलाई चाहिँ कसरी निगरानी गर्छ? त्यो त संविधानमाथि असंवैधानिक निकायको हस्तक्षेप भयो नि त संवैधानिक निकायमाथि। यो एकदमै ठुलो एउटा संवैधानिक समस्या हो र यसले हामीलाई कन्स्टिट्युसनल क्राइसिसतिर लाँदैछ भनेर मैले हिजो आफ्नो वक्तव्यमा कुरा राखेँ। र पहाडमा त्रिस्तरीय पञ्चायत चुनाव नै हुनुपर्छ, यसको लागि आर्टिकल 243M amend भएको हुनुपर्छ। अनि त्यो एमेन्ड गर्नुको लागि चाहिँ राज्य सरकारले नै पहल गरेको हुनुपर्छ, केन्द्रसँग भन्नुपर्छ भनेर मैले हिजो भने यो कुरा है। किन राज्य सरकारले नै पहल गर्नुपर्छ? हुनु त केन्द्रीय सब्जेक्ट हो, तर किन राज्य सरकारले नै पहल गर्नुपर्छ भन्दा चाहिँ जिटिए एक्टमा क्लस 2 मा लेखेको छ the government means government of West Bengal भनेपछि अब जिटिए माथि जे पनि निर्णय गर्छ सबै गभर्मेन्ट अफ वेस्ट बेङ्गल गभर्मेन्टले निर्धारण गर्छ भने वेस्ट बेङ्गल गभर्मेन्टले नै यो कुराको पहल गरेको हुनु पर्यो नि त, होइन? अनि यो एउटा कुरा राखेँ। अर्को कुरा मैले यो पहाडमा भएको शिक्षाको क्षेत्रमा भ्रष्टाचार र यो एउटा ग्रिन हिल ग्रिन भन्ने एनजिओले करोडौँ लगभग ट्रिपल डिजिटको घोटाला जुन चाहिँ गरेको छ, त्यो घोटालामाथि मैले प्रहरीलाई पुलिसमा गएर कम्प्लेन गर्दा पनि ऊ पकडा परेको छैन, एसडिओलाई कम्प्लेन गरेँ, डिएमलाई कम्प्लेन गरेँ, किन आज उनीहरू चाहिँ बाहिर खुला घुम्न पाउँदैछ? त्यसले गर्दा हामीलाई पहाडमा इन्डिपेन्डेन्ट इन्क्वायरी हामी welcome गर्छौँ भन्ने कुरा मैले सदनमा राखेँ। यो पनि पहाडको एउटा ठुलो समस्याको कुरा हो र हामी साँच्ची नै पहाडमा धेरै युवाहरू, पढे लेखेका भाइ बहिनीहरू, योग्य भाइ बहिनीहरूले आफ्नो अवसर पाएका छैन कारणले गर्दाखेरि यसबाट हाम्रो पहाडले पनि मुक्ति पाउनुपर्छ भन्ने मेरो त्यो आशय थियो। र अर्को मैले यो छुटेका गोर्खाका छुटेका सबै जातगोष्ठी समुदायलाई जनजाति बनाउनु पर्ने कुरामा कहाँ पेच अड्केको छ त? म न यसमा केन्द्रलाई दोष दिन चाहन्छु न राज्यलाई दोष दिन चाहन्छु। वास्तवमा के हो त? शान्ता छेत्रीको चिठीमा केन्द्रले भनेकै छ, सांसद शान्ता छेत्रीज्यू होइन, उहाँको चिठीमा केन्द्रले भनेकै छ कि यो चाहिँ हामीले जुन कुराहरू मागेको छौँ एन्थ्रोपोलोजिकल रिपोर्ट, त्यो चाहिँ राज्यले पठाएको छैन। तर योपालि मैले राज्यलाई भने एउटा कमिटी फर्मेट गरेको छु, हामी एन्थ्रोपोलोजिकल रिपोर्ट बनाउँदैछौँ, तपाईँहरूले चाहिँ यसलाई अनुमोदन गरेर केन्द्रलाई पठाइदिनुहोस् जनजाति मन्त्रालयलाई, होइन, र यो कामलाई अगाडि बढाउनुपर्छ भनेर मैले यो आफ्नो कुरा राखेको छु। यी बाहेक अन्य धेरै कुराहरू राखेँ, म समयअनुसार भन्दै जान्छु है। तर अब यो महत्त्वपूर्ण यो तीनवटा विषय जुन चाहिँ छ र यो विषयलाई मैले कुरा राख्नु एकतिर हो, सदनमा मेरो ड्युटी भनेको कुरा राख्नु हो है, तर पहाडको जम्मै राजनीतिक दलहरूले अनि हाम्रै नेतृत्वहरूले पनि यी कुराहरूलाई गम्भीरताले लिएर राजनीतिक रूपमा पनि यी कुराहरू अगाडि बढाउँछन् भन्ने म आशा राख्दछु।
धन्यवाद।
हजुर। अनि अब यहाँ आएको बेलामा एउटा कुरा मलाई खुसी लाग्यो, योपालिको जिटिए सभाले गोर्खाल्यान्डको प्रस्ताव लियो भन्ने न्युज पाएँ, मलाई सुन्दा त खुसी लाग्यो। भरे एजेन्डा हेर्दा त प्रस्ताव त गोर्खाल्यान्डको लिएको होइन रहेछ, होइन? प्रस्ताव त यो विषयमाथि वार्ता सुरु हुनुपर्छ भन्ने रहेछ है। वार्ता सुरु हुनुपर्छ भन्ने अथोरिटी उहाँहरू होइन, किनभने उहाँहरूको सोझो सम्पर्क बङ्गालसँग छ, दिल्लीसँग छैन। जिटिएको बङ्गालको एक्टमा भएको उहाँहरूले त हामीलाई यो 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 भूभाग चुडाएर बङ्गालबाट अलग गरेको हुनुपर्छ भन्ने प्रस्ताव लेखेर चाहिँ प्रपर च्यानल जानु हो भने राज्य सरकारलाई पठाएको हुनुपर्छ। जबसम्म त्यो प्रस्ताव पठाउँदैन उहाँहरूले राज्यलाई लेखेर र त्यो लिखित रूपमा हामी बाहिर देख्न पाउँदैनौँ, उहाँहरूको प्रस्तावको कुनै महत्त्व छैन भनेर म बताउन चाहन्छु।